कसले?
पछिल्लो पटक तपाईँलाई गिरिजा बाबुले भनेको केही सम्झिनुहुन्छ?
होइन, गुटबन्दी थियो, पार्टी फुटेको थियो, भर्खर पार्टी जोड्नु भएको थियो उहाँले। त सहमति, सहकार्य र एकताबाटै अगाडि जानुपर्छ। त्यो सहमति, सहकार्य र एकता पहिले पार्टीभित्र गर, अनि त्यसपछि अरू पार्टीहरूसित पनि गरेर हामी अगाडि जानुपर्छ, नत्र भए देश बचाउन गाह्रो हुन्छ भन्ने उहाँको थियो।
अहिले काहीँ काहीँ त्यसबेला बीपी बाबुले भनेको अनि गिरिजा बाबुले भनेको कुराहरू अहिलेको पोलिटिक्समा रिलेट गर्न सकिन्छ। जस्तो 62-63 सालको आन्दोलनमा उहाँले गणतन्त्र अथवा धर्मनिरपेक्षता लगायतका विषयमा त्यत्रो ठुलो अडान राख्नुभयो, होइन? मुलुकलाई अब विकास र समृद्धिको बाटोमा लानलाई अरू कुनै विकल्प छैन भनेर तपाईँहरू सबै सहमत हुनुभयो। तर अहिले आएर तपाईँहरूको पार्टी नेपाली कङ्ग्रेस त्यही कुरा उल्ट्याउन खोज्दैछ।
गणतन्त्र त उल्टाउन त हामीहरूले होइन कि हामी त प्रतिपक्षमा छौँ। वास्तवमा मलाई सोध्नु छ भने गणतन्त्र त सरकारले नै उल्टाउन खोजेको जस्तो देखिन्छ।
कसरी?
Supported by.
Nepal Telecom, राष्ट्रको सञ्चार।
पार्टीभित्र ग्रुपिजम छ, we all have to accept this.
हो,
त्यो ग्रुपिजम राम्रो कुराको लागि छैन, पहिले पनि थियो, बीपीको पालामा पनि ग्रुपिजमहरू थियो। बीपी, गणेश मान्जी, किसुनजी, गिरिजाबाबु त जहिले पनि वहीँसित हुनुहुन्थ्यो होइन, गणेश मान्जी पनि बीपीसितै हुनुहुन्थ्यो। तर बीपी, किसुनजी र तपाईँको सुवर्णजीको बिचमा पनि थियो नि त, विचारको लडाइँ त हुन्थ्यो नि।
कङ्ग्रेस अब साह्रै धेरै आउटडेटेड भएछ भनेर भन्न सक्छु मैले।
अहिले के छ भन्ने कुरा भन्दा पनि भोलि के हुन्छ भन्ने हामीहरू हेर्दैछौँ, भोलि हामी के गर्ने भनेर हेर्दैछौँ। 14 महाधिवेशन जुन अब आउँदैछ त्यसमा हामी कन्सन्ट्रेट गर्दैछौँ, किनभने अब नेपाली कङ्ग्रेस यही तरिकाले जान सक्दैन।
ओके,
जसरी जाँदैछ नेपाली कङ्ग्रेस, यसरी अब नेपाली कङ्ग्रेस अगाडि बढ्यो भने नेपाली कङ्ग्रेस इरेलेभेन्ट भएर जान्छ।
Supported by.
Nepal Telecom, राष्ट्रको सञ्चार।
सबभन्दा इम्पोर्टेन्ट अहिले के देखिरहेको छु म भने सङ्घीयता यो सरकारले त धरापमा पारिसक्यो, एकदम माने नचल्ने अवस्थामा बनाइसक्यो, हरेक कुरा तपाईँको सेन्टरमा ल्याउन थालिसक्यो एकदम माने।
त्यसमाथि तपाईँहरू धर्मनिरपेक्षता जस्तो कुराहरू उठाउनुहुन्छ बेला बेलामा,
होइन, सङ्घीयता त अब हामीहरूले बचाएर लगेनौँ भने त जान्छ त। अब त यो त किन कम्युनिस्टहरूले बचाउँदैनन्, कम्युनिस्टहरू त सङ्घीयता चाहँदै चाहँदैनन्। यो त विश्वको इतिहास हेर्नुहोस् न, विश्वमा कुन देशमा जुन देशमा कम्युनिस्ट छ त्यहाँ यो सङ्घीयता हुँदै हुँदैन नि, उनीहरू विश्वासै गर्दैनन् नि।
त्यस्तो हो।
उनीहरू त केन्द्रीकृत शासनमा विश्वास गर्छन् नि, जनवादी केन्द्रीयतामा विश्वास गर्छन् नि। त हामीहरूको जिम्मेवारी त के हुन्छ भने सङ्घीयतालाई मजबुत बनाउने जिम्मेवारी हाम्रो।
Supported by.
Nepal Telecom, राष्ट्रको सञ्चार।
आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। कार्यक्रम टफ टकमा म दिलभूषण पाठक तपाईँ लगायत मेरा सबै सबै दर्शक तथा श्रोतालाई स्वागत गर्दछु। हिमालय टेलिभिजनमा हरेक बिहिबार साँझ 9 बजे प्रसारण हुने यो कार्यक्रम तपाईँ टफ टकको आफ्नो युट्युब च्यानलमा, टफ टक प्रस्तुतकर्ता इन्टरफेस नेपालको वेब पेज interfacenepal.com र हाम्रो पात्रो एपमा हेर्न तथा आइओएस चलाउने श्रोताहरूले आइट्युन्स र एन्ड्रोइड चलाउने श्रोताहरूले नेपाली पडकास्टमा पनि टफ टक सुन्न सक्नुहुनेछ। यो साता 25 वर्ष अघिबाट चर्चा सुरु गरिएको पेट्रोलियम पाइपलाइनको परियोजना बल्ल पूरा भएको छ। भारतको मोतिहारीबाट बाराको अमलेखगञ्जसम्म बनाइएको पेट्रोलियम पाइपलाइनको दुवै मुलुकका प्रधानमन्त्रीले यसै हप्ता संयुक्त रूपमा उद्घाटन गर्नुभएको छ। अनि यसै हप्ता चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको तयारीको सन्देश दिन चिनिया विदेश मन्त्री वाङ यीले नेपाल भ्रमण गर्नुभएको छ। विदेश मन्त्री वाङ यीको भ्रमणका क्रममा कुनै उल्लेख्य सहमति नभएकोमा कूटनीतिज्ञहरूले भने आलोचना गरेका छन्। अब लागौं आजको विषयतर्फ। धेरैले बीपी कोइरालालाई आदर्श पुरुष मान्छन्। अझ काङ्ग्रेसी नेता कार्यकर्ताहरू त महामानव नै। त्यसैले हरेक वर्ष बीपी कोइरालाको जन्मजयन्तीको आसपास उहाँको समाजवादी विचारको औधी चर्चा गरिन्छ। तर बीपीले अघि सारेको विचार अनुसार सही ढङ्गले न त कङ्ग्रेस हिँडेको छ, न त तिनका नेताले नै उहाँको आदर्शलाई अवलम्बन गरेका छन्। यस वर्ष पनि भदौ 24 गते बीपीलाई सम्झँदै राष्ट्रिय जागरण अभियानको नाममा वृक्षारोपणको कर्मकाण्डी पूरा गरियो। तर बीपीले हुर्काउन खोजेको समाजवादी विचारलाई स्वयं काङ्ग्रेसका नेता तथा कार्यकर्ताहरूले आत्मसात गर्न सकेका छैनन्। 70 वर्षदेखि काङ्ग्रेस राजनीतिको केन्द्रमा छ। ठूला राजनीतिक परिवर्तनको नेतृत्व पनि यसै पार्टीले गर्यो, तर पछिल्लो समयक्रममा काङ्ग्रेस आफ्नै पार्टीभित्रको किचलोभन्दा माथि उठ्न सकेको छैन, जसको परिणाम अहिले निरीह प्रतिपक्षीका रूपमा छ। गुटबन्दीले यसरी थलिएको छ कि बीपीका आदर्शमाथि भाषण छाड्ने नेताहरू मञ्चबाट बाहिरिने बित्तिकै आफ्नो गुटबन्दीको हिसाब किताबमा लाग्छन्। फागुनमा हुनुपर्ने 14औं महाधिवेशन अर्को वर्षका लागि सारिएको छ। काङ्ग्रेस कहाँ छ र यति ठूलो ऐतिहासिक पार्टी किन आन्तरिक किचलोमै रुमल्लिरहेको छ? बीपी कोइरालाको विचारको सार के थियो? काङ्ग्रेसले किन बीपीको विचार अङ्गीकार गर्न सकेन? धर्मनिरपेक्षताको सवालमा काङ्ग्रेस युटर्न गर्न खोज्दैछ। आफ्नै नेतृत्वमा जारी भएको संविधानका मुख्य विषयहरूमा काङ्ग्रेसकै नेताहरूबाट अहिले किन प्रश्न गरिँदैछ? र यिनै प्रश्नहरूको जवाब खोज्न आज मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला। कोइराला परिवारको विरासत थाम्ने योजना बनाएर आउँदो महाधिवेशनको तयारीमा लागिरहनुभएका कोइराला, बीपी कोइराला पूर्व पार्टी सभापति तथा पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाका भतिजा समेत हुनुहुन्छ। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालालाई। शेखरजी, टफटकमा स्वागत छ।
हस् त, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम।
केमा व्यस्त हुनुहुन्छ आजकल?
पार्टीको काममा साथीभाइहरूसित भेटघाट।
बीपी कोइरालाको जन्म सप्ताह चलिरहेको छ, तपाईँ उहाँकै परिवारको एकजना महत्त्वपूर्ण सदस्य, कसरी सम्झनुहुन्छ बीपी कोइरालाजीलाई?
नेपाली कङ्ग्रेसले सम्झिने भन्दा पनि अब त नेपाली जनता सबैले सम्झिरहेका छन् उहाँलाई, विभिन्न राजनीतिक दलले सम्झिरहेका छन्। उहाँ एउटा बहुआयामिक व्यक्तित्वको धनी व्यक्ति र राजनीतिमा उहाँले खेलेको भूमिका पहिले त मिसअन्डरस्टुड हुनुभएको जस्तो देखिन्थ्यो विभिन्न राजनीतिक दलका मानिसहरूले भन्दाखेरि, तर अहिले आएर उहाँको महत्त्व, उहाँले राखेका विचारहरू झन् बढी सान्दर्भिक भएर गएको छ अहिले।
त्यसलाई हामीले कति अवलम्बन गर्न सक्यौँ? म क्रमैसँग आउँछु। बीपी सम्झिने बित्तिकै एउटा नेपाली कङ्ग्रेस बनाउनु भयो, एउटा सङ्गठन बनाउनु भयो, त्यसलाई हुर्काउनु भयो, कठोर सङ्घर्ष गर्नु पर्यो उहाँ स्वयंले।
गर्नुभयो
जीवनको अन्त्यतिर बीपीले तपाईँ परिवारका सदस्यहरूलाई कसरी बुझाउनुहुन्थ्यो पार्टी, राजनीति अथवा समाजको बारेमा के भन्नुहुन्थ्यो?
होइन, उहाँको त हामीहरूलाई जहिले पनि एउटा कुरा भन्नुहुन्थ्यो, जे गर तिमीहरू पर्फेक्ट हो नम्बर 1, र असल मान्छे बन भन्ने उहाँको ऊ थियो जहिले पनि, जसलाई पनि, अरूलाई पनि। अब वास्तवमा तपाईँको परिवारलाई त उहाँले धेरै समय दिन सक्ने अवस्था पनि थिएन, जेलैमा बित्नुभयो या प्रवास बित्नुभयो, बस्नुभयो, बित्नुभयो होइन भने बस्नुभयो होइन। र हामीहरूले चिनेको बिपीलाई चाहिँ नि यही जेलमा त अब हामीलाई त भेट्न दिएन, म त भतिजा भएँ उहाँको, भतिजाहरूलाई पनि भेट्न दिँदैन थियो जेलमा त्यो बेला। तपाईँको प्रवासमा हामीले अलिअलि कुराकानी गर्ने, भेटघाट गर्ने। त्यसपछि उहाँ जब अन्तिमतिर प्रवासबाट नेपाल फर्किनुभयो त्यसपछि अलिकति उहाँसित सम्पर्क, भेटघाट, कुराकानी।
पार्टीका बारेमा, समाजका बारेमा केही सन्देश परिवारका सदस्यहरूलाई कसरी सेयर गर्नुहुन्थ्यो? केही
होइन, पार्टीको बारेमा चाहिँ नि के भन्नुहुन्थ्यो भने, होइन, अन्तिम अवस्थातिर उहाँको बडा मार्मिक उ थियो।
अन्तिम अवस्थातिर के भन्नु?
त्यो के भन्नुहुन्थ्यो भने अब बिस्तारै पार्टी रहन्छ कि रहँदैन, सुकिला मिकिलाहरूको हातमा जान्छ कि भनेर उहाँले लेख्नु पनि भएको छ यो आफ्नो उसमा। त्यस्तो कुराहरू उहाँले धेरै जोड दिनुभयो यस्ता कुराहरूलाई। र समाजमा विकृति विसङ्गतिहरू बढ्दैछ, त्यो विकृति विसङ्गतिहरूलाई हामीहरूले खास गरिकन नेपाली काङ्ग्रेसका साथीहरूलाई लेख्नुभएको त्यो चाहिँ नि कन्ट्रोल तिमीहरूले गर्नुपर्छ भन्ने कुराहरूमा जोड दिनुहुन्थ्यो उहाँले।
पछिल्लो समय चाहिँ उहाँका भाइ गिरिजा प्रसाद कोइरालाको पनि महत्त्वपूर्ण योगदान रह्यो नेपालको राजनीतिमा पछिल्ला आन्दोलनहरूमा। उहाँले के भन्नुहुन्थ्यो पछिल्लो समय, पछिल्लो पटक तपाईँलाई गिरिजा बाबुले भनेको केही सम्झिनुहुन्छ
कसले पछिल्लो पटक माने गिरिजाबाबुको अन्तिमतिर भन्नुभएको?
अन्तिम अवस्थामा?
अच्छा, उहाँले त हामीहरूलाई सहमति, सहकार्य र एकता पार्टीभित्र, किनभने पार्टीभित्र पनि गुटहरू धेरै भइसकेका थियो होइन, गुटबन्दी थियो, पार्टी फुटेको थियो, भर्खर पार्टी जोड्नु भएको थियो उहाँले। त सहमति, सहकार्य र एकताबाटै अगाडि जानुपर्छ। त्यो सहमति, सहकार्य र एकता पहिले पार्टीभित्र गर, अनि त्यसपछि अरू पार्टीहरूसित पनि गरेर हामी अगाडि जानुपर्छ, नत्र भए देश बचाउन गाह्रो हुन्छ भन्ने उहाँको थियो।
अहिले काहीँ काहीँ त्यसबेला बीपी बाबुले भनेको अनि गिरिजा बाबुले भनेको कुराहरू अहिलेको पोलिटिक्समा रिलेट गर्न सकिन्छ। जस्तो 62-63 सालको आन्दोलनमा उहाँले गणतन्त्र अथवा धर्मनिरपेक्षता लगायतका विषयमा त्यत्रो ठुलो अडान राख्नुभयो होइन, मुलुकलाई अब विकास र समृद्धिको बाटोमा लानलाई अरू कुनै विकल्प छैन भनेर तपाईँहरू सबै सहमत हुनुभयो। तर अहिले आएर तपाईँहरूको पार्टी नेपाली कङ्ग्रेस त्यही कुरा उल्ट्याउन खोज्दैछ भनेर मैले भन्न मिल्छ?
होइन, गणतन्त्रलाई पनि उल्टाउन खोजे होइन, धर्मनिरपेक्षतालाई पनि उल्टाउन खोजे होइन, होइन। यो अलिकति मिसइन्टरप्रिटेसन भएको होइन, मानिसहरूलाई फिल भइरहेको छ।
अर्थ चाहिँ उल्टाको हो।
के हुँदो रहेछ भने तपाईँको गणतन्त्र त उल्टाउन त हामीहरूले होइन कि हामी त प्रतिपक्षमा छौँ। वास्तवमा मलाई सोध्नु छ भने गणतन्त्र त सरकारले नै उल्टाउन खोजेको जस्तो देखिन्छ।
कसरी?
तपाईँको प्रधानमन्त्रीजी स्वास्थ्य उपचारको निम्ति सिङ्गापुर जानुभन्दा 2 दिन पहिले उहाँले सर्वदलीय बैठक बोलाउनु भयो होइन। त्यो सर्वदलीय बैठकमा उहाँले के भन्नु, गणतन्त्र खतरामा छ र सङ्घीयता खतरामा छ, धर्मनिरपेक्षको कुरा गर्नु भएन उहाँले। गणतन्त्र र सङ्घीयता खतरामा छ र त्यो खतरा चाहिँ नि राजाबाट खतरा छ र त्यो खतरा विप्लव माओवादीबाट खतरा छ। विश्वमा धेरै राजाहरू भएका देश त थिए, त त्यहाँ किन खतरा भइरहेको छैन, यहाँ नेपालमा किन खतरा भयो? त्यहाँ किनभने राज्य सञ्चालन गर्ने व्यक्तिहरूले, सरकारले भनौँ या व्यक्तिहरूले राम्ररी सञ्चालन गरिरहे, जनतालाई खुसी पारिरहे, अनि राज संस्था तपाईँको सानो उसमा हुँदै गयो, खुम्चिँदै गयो, राजावादीहरू भनौँ अरू देशहरूमा। अब यहाँ चाहिँ नि काम राम्रो नगर्ने होइन, गणतन्त्रको कुरा गर्ने, लोकतान्त्रिक गणतन्त्रको कुरा गर्ने, तर त्यसका कुनै पनि आयामहरू, लोकतान्त्रिक गणतन्त्रका कुनै पनि आयामहरू अहिले ठिक अवस्थामा देखिँदैन। त गणतन्त्र त उहाँले नै, माने यो सरकारले नै गर्दैछ कि भन्ने चिन्ता लागेको
कतै उहाँले नेपाली काँग्रेसको गतिविधि अथवा यहाँको पार्टीको केन्द्रीय समितिमा सदस्य साथीहरूले उठाउने गरेको प्रश्न अथवा तपाईँका पार्टीका महामन्त्री स्वयंले धर्मनिरपेक्षताका बारेमा व्यक्त गर्नुहुने विचारहरूको कारणले उहाँहरू सशङ्कित हुनुभएको कारण हुनसक्छ, त्यसकारण सशङ्कित हुनुभयो होला।
मलाई लाग्दैन। त्यो उहाँहरूको इन्कम्पिटेन्सीले गर्दा, सरकारको मा बस्ने साथीहरूको इन्कम्पिटेन्सीले गर्दा यो भइरहेको
ओके, अब तपाईँहरूको क्षमता चाहिँ के? तपाईँहरूको पछिल्लो क्षमता वृद्धि भएको चाहिँ के? अब धर्मनिरपेक्षता चाहिँ हाम्रो लागि उपयुक्त होइन, त्यसमा रिथिङ गरौँ भन्न खोज्नु भएको हो?
होइन। म त्यो भन्दिनँ, होइन। के छ भने धर्मनिरपेक्षता भनेर लेखिया छ संविधानमा, धर्मनिरपेक्षलाई व्याख्या पनि गरिएको छ होइन।
छ, बिल्कुल
सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण गर्ने भनेर लेखिएको छ।
बिल्कुल
र दोस्रो कुरा के लेखिएको छ भने गाई हाम्रो राष्ट्रिय जनावर भनेर लेखिएको छ, त गौवध गर्न त पाइएन नि होइन।
हो।
तेस्रो कुरा के लेखिएको छ भने प्रलोभनमा धर्म परिवर्तन गर्न पाइँदैन भनेर भनेको छ। यो तिनवटा कुरालाई हामीहरूले अगाडि बढाउन त सक्छौँ नि, संविधानैमा लेखेका कुरा छ नि एउटा कुरा। यो कुरालाई चाहिँ नि अगाडि नबढाउने अनि प्रलोभनमा धर्म परिवर्तन गर्न दिने
होइन, त्यसका बारेमा त तपाईँहरू प्रतिपक्षी हुनुहुन्छ, संसदमा आवाज उठाउन पाउने हुनुभयो, तपाईँहरूको महाधिवेशन आइरहेछ, त्यसमा अरू घनीभूत रूपमा यी मुद्दाहरू उठाउन पाउनुभयो। तर पर्टिकुलरली धर्मनिरपेक्षतामै प्रश्न उठाउनु भएको चाहिँ अलिकति संविधान विपरीत जान खोजे जस्तो लाग्दैन आफैलाई?
होइन, त्यो त अब साथीहरूले उठाउनु भएको छ, त्यसलाई अब विचारको राजनीतिलाई त बन्देज लाउन त पाइँदैन नि।
तर पार्टीको महामन्त्रीले नि त्यसरी अभिव्यक्ति दिँदाखेरि कुन अर्थमा लिने आम मान्छेले?
अब त्यो त पार्टीको महामन्त्रीलाई सोध्नु पऱ्यो नि, होइन? तर यसमा विचारको राजनीतिमा त अलिकति भन्न त पाइन्छ नि, मानिसले आफ्ना विचारहरू पनि पोख्न नपाउने त गाह्रो हुन्छ
तर अघि तपाईँले रिलेट गरेका पार्टीका स्वर्गीय नेता विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइराला अथवा गिरिजा प्रसाद कोइरालाहरूको पछिल्लो लडाइँ जेका लागि थियो र जुन कुरा स्थापित गरेर जानुभयो, आज त्यही कुरा 10 वर्ष बितेका छैन गिरिजाबाबु बितेको, उहाँको स्वर्गारोहण भएको, तर आज फेरि त्यही कुरामा प्रश्न उठाउनु त
होइन। अब यसरी हेरौँ, नेपाली कङ्ग्रेसको चार तारामध्ये एउटा तारा डिफाइन्ड भएको छ, धार्मिक स्वतन्त्रता, होइन? त धार्मिक स्वतन्त्रता राखिएन भनौँ न, धार्मिक स्वतन्त्रता राखे भए नेपाली कङ्ग्रेसले त वाहवा नै गर्थ्यो त्यसलाई। र पहिले पनि कृष्णप्रसाद भट्टराई जब प्रधानमन्त्री हुनुहुन्थ्यो, पहिलो संविधान बन्दाखेरि 47 सालको 46 सालको कुरा गर्दैछु म,
जुन बेलादेखि तपाईँहरूले समाजवाद पोलेर खानुभयो भन्छन्,
पोलेर त खाएको छैन त्यसलाई, तर मानिसहरूले भन्छन् जुन बेला उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेला पनि यस्तै डेलिगेसनहरू आएर धर्मनिरपेक्षता राख्नुपर्छ, सेकुलरिजम राख्नुपर्छ भन्दाखेरि के तिम्रो देशमा छ र?
ठिक छ जाउँ।
प्रोटेस्टेन्टै किन तिम्रो देशमा प्रधानमन्त्री हुनु पर्यो, राजा रानी किन प्रोटेस्टेन्टै हुनु पर्यो भनेर भनेको पनि म यहाँ सम्झिन्छु, होइन?
हो।
त यो आफ्नो देशको परिस्थितिलाई त्यो बेलाको उसलाई सबै ध्यान दिएर उहाँहरूले बोल्नुभएको, उहाँ जस्तो किसुनजी जस्तो माने विद्वान व्यक्तिले त्यसरी एक्सप्लेन गर्नुभएको थियो। त नेपाली कङ्ग्रेसले को जन्मको बेलैमा जब चार तारामा एउटा तारा धर्मनिरपेक्षता होइन कि बीपीले भन्नुभएको त धर्म र राजनीतिलाई अलग राख नम्बर 1, र नम्बर 2 धार्मिक स्वतन्त्रतामा हिँड तिमीहरू सबैले आफ्नो धर्म संस्कृति रीतिरिवाजको रक्षा गर्ने पाउने अधिकार हुनुपर्छ भनेर उहाँले त भनिरहनु भएको छ नि।
के हुन्छ अब तपाईँहरूको मुभ के ठ्याक्कै?
अब यसमा हेर्नुहोस्, अस्तिको महासमितिमा अलमोस्ट 50% भन्दा अलिकति स्लाइटली बेसी नै भनौँ न महासमिति सदस्यहरूले सिग्नेचर क्याम्पेनिङ गर्नुभयो। अब यसचोटि हामीहरूको 4500 डेलिगेट्सहरू हुन्छन् महाधिवेशन प्रतिनिधिहरू। यसमा कसरी जान्छ भन्दाखेरि यही रवैया अगाडि गयो, देश अगाडि यसै गरी बढ्यो, नेताहरूले सुनेनन् भने चाहिँ नि मैले अस्ति सेन्ट्रल कमिटीमा पनि राखेँ यो विषयमा धेरै छिटो अब हामीहरूले सम्झाउँ, कुरा गरौँ साथीहरूसित, होइन, यो विषयमा र कुरा गरेर हामीहरू अगाडि बढौँ, नत्र भए यसले ठुलो रूप लिन थाल्यो भने अप्ठ्यारो पर्छ नेपाली कङ्ग्रेसलाई भनेर मैले त सेन्ट्रल कमिटीमा भनेको छु।
कतै तपाईँहरू फेरि कुनै एउटा गलत बिउ त रोप्दै हुनुहुन्छ जस्तो पनि छ होला नि मनमा त्रास, यो धर्मको प्रसङ्ग उठाउँदै गर्दा अथवा धर्मको।
होइन, म त धर्म र राजनीतिलाई अलग उसमा हेर्नुपर्छ। धर्म मानिसको संस्कृति रीतिरिवाजको कुरा भयो, संस्कारको कुरा भयो, होइन, संस्कृतिको कुरा भयो, अब राजनीति अर्कै कुरा भयो। धर्म र राजनीतिलाई बेग्लै च्याप्टरबाट हेरेन भने देश त बर्बादीतिर जान्छ,
ओके, ठिक छ, म फेरि बीपीकै प्रसङ्गमा आउँछु। बीपी सप्ताह चलिरहेछ, उहाँको जयन्ती चलिरहेछ। अक्सर हरेक वर्ष जब बीपी जयन्ती आउँछ अनि उहाँको समाजवादीको विचारको बारेमा खुब चर्चा हुन्छ, केही थान बिरुवाहरू रोपिन्छ अनि उहाँलाई यसो सम्झे जस्तो गरिन्छ, त्यसको भोलिपल्टदेखि बीपी छैनन् तिनका लागि।
फेरि बिर्सिन्छ।
कङ्ग्रेसले कति बुझिएको छ वास्तवमा बीपीको समाजवादी विचार आजको दिनमा? कङ्ग्रेस भनेको आजको समूहले
आजको हेर्नुहोस्, अब के छ भने अहिलेको नेपाली कङ्ग्रेसको समूह हेर्नुभयो भने 46 सालपछिको समूह भन्नुहोस्, होइन, अब 62-63को आन्दोलन पछिको समूह एउटा नयाँ समूह अब आउँदैछ, होइन, जो भोटर भएर आउँछ, उनीहरूले वास्तवमा बीपीलाई चिनेको छैन। त्यो पुस्तकमा अलिअलि पढे, होइन, त्यति मात्रै हो, कति पढाएका छन् त्यो पनि थाहा छैन बीपीको बारेमा। तर बीपीलाई हामीले बिर्सिएको भनेर त म भन्दिनँ, तर अब वास्तवमा हामीहरूले हिजो पनि मैले एक ठाउँमा भने, अब हामीहरूले रिसर्चै गर्नुपर्ने आवश्यकता मैले देखेको छु। बीपीले भनेका राष्ट्रियताका बारेमा, प्रजातन्त्रको बारेमा, लोकतन्त्र भनौँ अहिले, होइन, लोकतन्त्रको बारेमा, समाजवादका बारेमा बीपीले जुन कुराहरू राख्नुभएको छ त्यो कुराहरूमा अब हामीहरूले एक त समाजवादको पनि रिडिफाइन गर्नुपर्ने छ। बीपीले जुन बेला भन्नुभयो समाजवादको कुराहरू गर्नुभयो त्यो बेला र अहिलेको परिस्थिति, विश्वको परिस्थिति is completely different. त्यो बेला कोल्ड वार थियो, अहिले तपाईँको फेरि कोल्ड वारतिर त जाँदैछ विश्व, त्यो आफ्नो ठाउँमा छ, तर अहिले चाहिँ नि तपाईँको अलिकति अर्कै उसमा छ नि त, कोल्ड वार त छैन अहिले। त्यसले गर्दाखेरि र बीपीले भन्नुभएको समाजवादलाई अलिकति शिक्षामा, स्वास्थ्यमा, सामाजिक सुरक्षाहरूमा कसरी हामीहरूले लग्न सक्छौँ त्यो कुरालाई हामीहरू अगाडि जानुपर्छ। जस्तो बीपीले सुरुमा के भन्नुभयो, राज्यले नै सञ्चालन गर्नुपर्छ भन्ने पनि भन्नुभयो समाजवादको व्याख्या गर्दाखेरि, मार्क्सिजमको कुरा गर्नुभयो उहाँले, होइन।
बिल्कुल।
तर
तर आजको दिनमा चाहिँ पार्टीभित्रका तपाईँहरूका वरिष्ठ नेताहरूमै पनि स्पष्टता छैन होइन, बीपीले के भन्नुहुन्थ्यो अथवा हामी के गर्ने भन्नेमा।
मैले भन्न त मिल्दैन त्यो कुरा, कसरी भनौँ होइन, उहाँहरू धेरै सिनियर साथीहरू हुनुहुन्छ, अब यति सिनियर हुनुहुन्छ कि उहाँहरूको बारेमा कमेन्ट हामीहरूले गर्न मिल्दैन।
तर यहाँ आइसकेपछि, अन्तर्वार्ता दिन आइसकेपछि टफटकको पनि त इज्जत राख्नु पर्यो नि।
होइन, मैले भनिहालेँ नि, मैले भन्न मिल्दैन भनेपछि त बुझिहाल्नु
अथवा यसो भन्दा पनि हुन्छ नि, मलाई एउटा सानो दृष्टान्त मात्रै, यो अस्ति बीपी जयन्तीका दिन युवा नेता केन्द्रीय सदस्य प्रदीप पौडेलले के भन्नुभयो भने बीपीको क्रान्तिकारितालाई पार्टीले स्वीकार्न सकेन भन्नुभयो। अर्का बीपीमाथि नै चिन्तन गर्ने नेता प्रदीप गिरी भन्नुहुन्छ सरकारले बीपीको बाटो हिँड्नु पर्यो भन्नुहुन्छ। अर्का नेता एनपी साउदको भनाइ थियो कि बीपीको बाटोमा हिँडे मात्र पनि काङ्ग्रेसलाई पुग्छ भन्नु। काङ्ग्रेसका नेता आफै भन्छन् स्वयं कङ्ग्रेस बीपीको बाटो हिँड्दैन। स्वयं तपाईँले भन्नुभयो, भन्न अप्ठ्यारो मान्नुभयो कि कङ्ग्रेस आफैले बीपीलाई बिर्सिरहेछ। बीपीमाथि चिन्तन राख्ने अर्का कङ्ग्रेसका नेता भन्छन् सरकारले बीपीको बाटो हिँडिदिनु पर्यो।
होइन। होइन, म के भन्दैछु भने बीपीलाई हामीहरूले बिर्सिया होइन, त्यसैले त मैले भनेको रिसर्च अब गरिकन त्यो बीपीले भनेका कुराहरूलाई मा रिसर्च गरिकन त्यो बाटोमा अब हिँड्न थाल्नु पर्यो। अनि मात्रै हामी वास्तवमा त्यो वर्षमा एकचोटि उहाँको जन्म जयन्ती मनाएर गरेर मात्रै पुग्दैन अब।
परिणाम त त्यही हो नि होइन। तपाईँहरूले बीपीको बाटो ठिक थियो भनेर कसैले भने पनि व्यवहारिक रूपमा कोही पनि हिँडेनन्। अनि तपाईँहरूले भन्ने गरेको विश्वबाट कम्युनिस्टहरू लोप भए लोप भए भनेर तपाईँहरूले जसरी भाषण लगाउनुहुन्थ्यो, आजको दिन तपाईँ प्रतिपक्षमा हुनुहुन्छ यत्रो सानो सङ्ख्यामा, अनि त्यही कम्युनिस्ट चाहिँ बहुमतको सरकार लिएर देश चलाइरहेछ होइन। कहाँनिर चुक्यो कङ्ग्रेस, रिफ्लेक्ट गर्नुहुन्छ?
होइन, म त त्यसलाई म फेरि बीपीमै जोड्छु।
हुन्छ।
अस्ति भर्खर एउटा बीपीको डायरी लोकार्पण भयो अस्ति भयो 2 दिन पहिले। त्यसमा उहाँले एउटा कुरा के लेख्नुभएको छ भने, अब 9 सालमा लेख्नुभएको उहाँले, 2 लाइन छ, हाम्रा साथीहरू सत्तामा धेरै बसेका अरे, त्यसकारण उनीहरूमा त्यो वैचारिक धार कम भयो। त्यो बेला के भइरहेको थियो भने सानो कम्युनिस्ट त एकदम कम थिए, कम्युनिस्टहरू र गोर्खा दलले दुःख दिइरहेका रहेछन् उहाँहरूलाई।
बिल्कुल।
त्यो बेला भन्नुभएको, अहिले हामीहरू सत्तामा धेरै वर्ष बस्यौँ त हामीहरूको यो वैचारिक धार चाहिँ नि जिरो भएको जस्तो देख्छु म त, भुत्ते भयो, खुकुरी भुत्ते भयो भनेर भन्छु म त जहिले पनि।
कोइराला परिवारको सदस्य हुनुहुन्छ तपाईँहरू, एउटै परिवारका करिब करिब सबै व्यक्तिहरू राजनीतिमा आउनुभयो, धेरैजसो। एउटै बाबुका तीन छोरा, बीपी कोइराला, मातृका कोइराला, गिरिजापति कोइराला प्रधानमन्त्री हुनुभयो। परिवारभित्रकै सुशील कोइराला समेत पछि प्रधानमन्त्री हुनुभयो। एकताका कङ्ग्रेस भनेकै कोइराला परिवार जस्तो। आजको दिनमा चाहिँ कोइराला परिवारको स्थान कहाँ छ पार्टीमा?
होइन, कोइराला, बीपी कोइरालाले जन्माउनु भयो पार्टी होइन, तर त्यसमा सुवर्णजी, गणेशमानजी, किसुनजी, तपाईँको निधिजी, रामनारायण मिश्रहरूको पनि धेरै मानिसहरूको योगदान छ।
उत्तिकै योगदान छ।
खालि उहाँहरू मात्रै माने कोइराला परिवारले मात्रै गरेको त होइन, उहाँले लाग्नुभयो होइन, लाग्नुभयो, त्यसकारण भयो नि त, सबै मिलेर गरेको हो नि त।
त्यो परिवारका धेरै यो पार्टीमा लाग्नुभयो। ठिक छ, आज चाहिँ ती कोइराला सदस्यहरूको हैसियत के छ पार्टीमा,
पार्टीमा महामन्त्री नै हुनुहुन्छ नि हाम्रो त।
भूमिका कति छ? प्रश्न त
भूमिका त महामन्त्रीले आफ्नो भूमिका आफै पद गर्ने हो नि त। नेपाली काङ्ग्रेसको त महामन्त्री भनेको त सङ्गठनको प्रमुख हो, गर्नु पऱ्यो नि त, त्यो त उहाँको जिम्मेवारी हो नि त।
सभापतिज्यूले सबै कुरा बाइपास गर्नुहुन्छ भन्ने टिप्पणी पनि छ।
त्यो त किसुनजी र गिरिजाबाबु पनि, किसुनजी सभापति हुनुहुन्थ्यो, गिरिजाप्रसाद कोइराला महामन्त्री हुनुहुन्थ्यो
ए, कङ्ग्रेसको संस्कारै हो त्यसो भए, सभापतिले बाँकीलाई बाइपास गर्ने, अरू बाँकी हेरेर बस्ने, नबोल्ने।
होइन। होइन, बाइपास त गरेको थिएन, उहाँ गिरिजाबाबुले खटेर सङ्गठन गरेर अगाडि बढ्नुभयो, उहाँ महामन्त्री हुनुहुन्थ्यो।
गर्ने काम दिया छ नि त। नेपाली काङ्ग्रेसको विधानमा महामन्त्रीको धेरै ठुलो रोल छ, धेरै ठुलो रोल छ। सभापति त ओभरअल पार्टीलाई हेर्ने मात्रै हो नि।
पार्टी आफू चाहिँ कति डेमोक्रेटिक छ, कति क्वेसन गर्छ विधिको, शासनको?
पार्टी अहिले यतातिर हेर्दाखेरि मलाई के लाग्छ भने नेपाली कङ्ग्रेस डेमोक्रेटिक बनेर हिँड्न सकिरहेको छैन। दोस्रो कुरा, नेपाली कङ्ग्रेसको अहिले विधान बन्यो हाम्रो होइन, नियमावलीमा मलाई चित्त नबुझेको जुन अहिले रुकेको पनि छ, त्यहाँ नियमावलीमा तपाईँको अनुशासनको च्याप्टरमा नेतृत्वप्रति केही पनि बोल्न नपाउने भन्ने आशयको दिएको छ। यसले पार्टीलाई अनडेमोक्रेटिक बनाउँछ भन्ने मान्छु म। अहिले हामीहरू मिडिया काउन्सिल विधेयकको विरोध गर्दैछौँ, मानव अधिकार आयोगको जुन ऐन आउँदैछ, विधेयक आउँदैछ, त्यसको विरोध गर्दैछौँ होइन। तर पार्टीभित्र के डेमोक्रेटिक ऊ छ त?
पहिले पहिले नेतृत्वमा पुग्नेहरूले इखका भरमा मान्छेलाई सिद्ध्याउँथे, अब चाहिँ त्यसको विधि नै बनाएर अनुशासनको कारवाही भनेर लेखेरै ठिक गर्न खोज्दैछन्।
होइन, त्यसले बिगार्छ नि त पार्टी कम। यसले देख्दाखेरि हो राम्रो हो भनेर भनिन्छ होइन, तर पार्टीमा वैचारिक बहस हुन सकेन भने
बहस जति गर्छ, जति अन्तर्क्रिया तपाईँ गर्नुहुन्छ त्यति नयाँ आइडियाजहरू आउँछन्।
हो, खालि सेन्ट्रल कमिटीमा बसेर 1.5 महिना लगाएर सेन्ट्रल कमिटीको बैठक बसेर मात्रै त पार्टी चुस्त दुरुस्त हुने होइन नि। पार्टीको अहिलेसम्म हेर्नुहोस् त 3.5 वर्ष भयो विभाग बनेको छैन, अब बनाएर के गर्ने? तपाईँको ऊ त आइसक्यो अधिवेशन।
तर अघिल्ला सभापतिहरू हेऱ्यो भने, जस्तो गिरिजाप्रसाद कोइरालाकै पालाको समयको सङ्गठन हेरेर आज शेरबहादुर देउवाको नेतृत्वको कङ्ग्रेस हेऱ्यो भने खास तात्विक अन्तर छ र एउटै खालको स्वभाव देखाउँछन् सबै सभापतिको पदमा पुगेपछि।
होइन, एउटा कुरा त्यसरी नहेरौँ, गिरिजाप्रसाद कोइराला चाहिँ चलायमान हुनुहुन्थ्यो, उहाँ माने हारे पनि, जस्तो तपाईँको म एउटा सम्झाउँ, 2051 सालमा मध्यावधि भयो, हार्यो नेपाली कङ्ग्रेस होइन, उहाँकै लिडरसिपमा हार्यो हो नि त। त्यसपछि उहाँ चलायमान हुनुभयो, पार्टीलाई म एक ढिक्का गरिकन लग्छु र बनाउँछु भनेर भन्नुभयो, गर्नु पनि भयो। 56मा चुनाव भयो, नेपाली कङ्ग्रेस आयो होइन। दोस्रो पटक तपाईँको हामी 63-64को चुनावमा गिरिजाबाबु त बिरामी भइसक्नु भएको थियो, तर हार्यौँ हामी एकदम, अनि बुरी तरहले संविधान सभा, पहिलो संविधान सभा बुरी तरहले हार्यौँ नि त होइन। हारिसकेपछि उहाँ अशक्त हुँदा हुँदै पनि उहाँले त्यो अक्सिजन लिइलिकन तपाईँले पब्लिक मिटिङ्सहरू एड्रेस गर्नुभएको छ त्यो बेला पनि, जुन बेला नेपाली कङ्ग्रेस एकदम कमजोर अवस्थामा थियो। अहिले त्यो अब अहिले त नेपाली कङ्ग्रेस कमजोर भनेर तपाईँको सशक्त यो सङ्ख्या अलिकति कम छ हाम्रो, मान्छु 20% 22% सङ्ख्या छ, 23% उसमा संसदमा, तर 23% नराम्रो सङ्ख्या होइन, it's a very good सङ्ख्या। हामीहरूले प्रतिपक्षको जुन भूमिका खेल्नुपर्ने हो त्यसमा हामी चुकिरहेका छौँ।
त्यहाँ त म आउँछु नै। म त अहिले पार्टी एज सच सैद्धान्तिक रूपमा कहाँ कस्तो विचलन आयो, अहिलेका स्वयं काङ्ग्रेसीहरूले पार्टीको सिद्धान्त कति बुझेका छन्, पार्टी कति डेमोक्रेटिक छ भनेर अलिकति रिफ्लेक्ट गर्न खोज्दैछौँ।
अच्छा,
सधैँ सत्तामा बसिरहेको त आम मान्छेले कङ्ग्रेसलाई भन्ने त सधैँ सत्ताको हालीमुहाली गर्ने भनेर भन्ने एउटा भनाइ छ। भले कति आन्दोलनहरूको नेतृत्व पनि त्यही पार्टीले गर्यो, धेरै परिवर्तनहरूमा उसको महत्त्वपूर्ण भूमिका छ, लिड नै लियो। तर आजको जुन सङ्कुचन, आजको जुन त्यो निरीह अवस्थामा छ नि, यसको बारेमा तपाईँहरू सङ्गठनमा आत्मग्लानी अथवा त्यसको आत्मसमीक्षा हुन्छ नि, अलिक कठोर रूपमा आत्मसमीक्षा गर्न सक्नु भएको छैन तपाईँहरूले?
होइन, हामीले नगरेको त होइन, सेन्ट्रल कमिटीमा हामीले गरेको हो त्यो कुरा होइन, अलि पहिले नै भने हारिसकेपछि।
त त्यसको भ्यालु हुँदैन?
तर होइन, भ्यालु भन्दाखेरि रियलाइजेसन भएन नेतृत्वलाई रियलाइजेसन हुनु पऱ्यो नि, मबाट मिस्टेक भएको छ, I am responsible for it भनेर। नेतृत्वले त्यो नगरेपछि अनि के हुन्छ?
त्यो नेतृत्व भनेको कसलाई भन्छ? सभापतिलाई मात्रै भन्नु हुन्छ या अथवा महामन्त्रीहरू सबैलाई भन्दै हुनुहुन्छ?
पदाधिकारीहरू, सभापति सबै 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 हुन्छ नि त। त्यो त नेतृत्व भनेको म as a central committee member म पनि रेस्पोन्सिबल हो, तर
ए भनेको नेपाली कङ्ग्रेसको नेतृत्वले
होइन, तर त्यसको जिम्मेवारी कसले लिने?
ए
होल सेन्ट्रल कमिटीले लिने कि एउटा व्यक्तिले? मैले भन्नु लिनु पऱ्यो नि त, त्यो छैन।
त्यो रियलाइजेसन छैन,
त्यो नभएपछि के हुन्छ भने
त्यो स्वीकारोक्ति नभएपछि त उसले रिफ्लेक्ट गर्नै सक्दैन।
रिफ्लेक्ट गर्न सक्दैन, त्यही भएकै त्यही हो।
रियलाइजेसन नभएपछि त
अनि कसरी हुन्छ?
त्यहाँबाट सुरु भयो।
त्यसो भए कसरी एउटा डेमोक्रेटिक पार्टी भयो त नेपाली कङ्ग्रेस, जहाँ विचारहरूले महत्त्व पाउँदैन?
होइन, त्यही त होइन, अहिले त्यसैको त लडाइँ गर्दैछौँ हामी, त्यसैको त हामी अगाडि जाँदैछौँ, बोल्दैछौँ।
कुन कसरी आजको दिनमा चाहिँ कसरी चलिरहेछ नेपाली कङ्ग्रेस?
होइन, नेपाली कङ्ग्रेसमा माने छलफल हुन्छ होइन, जस्तो तपाईँको 1.5 महिना लगाएर सेन्ट्रल कमिटी छलफल भयो, 1.5 महिना होइन, सबैले बोल्ने पाए, त्यो आफ्नो ठाउँमा छ। त्यसले केही अहिलेको राजनीतिक परिस्थितिको बारेमा पनि हामीले छलफलहरू गऱ्यौँ, राम्रै छलफलहरू भएको छ। तर जुन कुरा हुनुपर्ने हो पार्टीभित्रको कुरा गर्दैछु म, भातृ संस्थाहरू लथालिङ्ग छ होइन, तपाईँको विभागहरू बनेको छैन, समयमा अधिवेशन हो, यस्ता कुराहरूले पार्टी चलायमान त तिनीहरूले गराउने हो नि, सिस्टर अर्गनाइजेसनहरूले गराउने हो नि, भातृ संस्थाहरूले गराउने हो नि।
समयमा कसैको अधिवेशन हुँदैन, नेतृत्व पाउँदैन, अनि भन्नुहुन्छ होला नि पार्टी सभापतिले अथवा पदाधिकारीहरूले, हामीले मात्रै गर्ने होइन, सबैले गर्ने हो, कलेक्टिभली तपाईँले के गर्नुभयो भनेर प्रश्न पनि गर्नुहुन्छ होला नि फेरि।
होइन, यो कुरा त गर्नुहुन्छ, तर गर्ने त उहाँहरूले हो नि।
तर एट लार्ज हेर्दाखेरि त फेरि सबैको भूमिका त आउँछ नि सबै।
होइन, हाम्रो भूमिकै छैन भनेर त म कहाँ भनिरहेको छु, तर जो सिटमा बस्छ उसको भूमिका बेसी हुन्छ कि मेरो भूमिका बेसी हुन्छ, कुरा त त्यो हो नि। जिम्मेवारी लिनु पर्यो, I am responsible भन्नु पर्यो। जे भयो अब हुँदैन, म गर्दिनँ, गलत काम हुँदैन।
त्यसो भए संसदमा निरीह उपस्थिति भएको त ठिकै रहेछ, पार्टीभित्रै त्यो नेतृत्वलाई दबाब दिन नसक्ने पार्टी रहेछ, पार्टीभित्रै अरू भाइब्रेन्ट मेम्बर्सहरू नभएको जस्तो देखियो नि होइन? नभए त उसले प्रेसर क्रिएट गर्न सक्थ्यो होला पार्टीमा, अनि पार्टी अरू भाइब्रेन्ट हुन्थ्यो होला, अनि त्यो रिफ्लेक्ट हुन्थ्यो होला पार्लियामेन्टमा।
होइन, जस्तो तपाईँ
पार्लियामेन्टमा किन कङ्ग्रेसको उपस्थिति राम्रो छैन, एउटा प्रतिपक्षीले आफ्नो किन धर्म निर्वाह गर्न सकेन, किन यति विक हो, म आउँदैछु त्यसमा पनि, किन भन्ने प्रश्नमा त स्वाभाविक जस्तो देखियो। पार्टीभित्रै त ऊ छलफल गर्न सकिरहेको छैन, पार्टीभित्रै डिबेट गर्न सकिरहेको छैन।
हो पार्टीभित्र दुईटा कुरा भयो। पार्टीभित्र ग्रुपिजम छ, we all have to accept this.
हो,
त्यो ग्रुपिजम राम्रो कुराको लागि छैन, पहिले पनि थियो, बीपीको पालामा पनि ग्रुपिजमहरू थियो। बीपी गणेशमानजी, किसुनजी, गिर्जाबाबु त जहिले पनि वहीँसित हुनुहुन्थ्यो होइन, गणेशमानजी पनि बीपीसितै हुनुहुन्थ्यो। तर बीपी किसुनजी र तपाईँको सुवर्णजीको बिचमा पनि थियो नि त, विचारको लडाइँ त हुन्थ्यो नि। विचारमै बन्देज लगाइदिइसकेपछि अनि हुन्छ के?
अहिले त फेरि पर्सनल लेभलमा यस्ता गुटहरू भयो कि त्यो यही बीपी जयन्ती नै सम्झियो भने पनि बीपीको आदर्श समाजवाद सिद्धान्तको बारेमा बडो मजाले भाषण गर्ने, मञ्चबाट तल उत्रेपछि अनि आफ्नो गुटबन्दी सुरु भइहाल्ने।
हो, त्यो खराब हो नि त। बीपीको टाइममा त बीपी जब प्रवासमा हुनुहुन्थ्यो उहाँ सशस्त्र क्रान्ति गर्छु भनेर आर्म्स कलेक्ट गर्न थाल्नुभयो।
त्यसो भए कङ्ग्रेस अब साह्रै धेरै आउटडेटेड भएछ भनेर भन्न सक्छु मैले। यो एउटा ऐतिहासिक पार्टी थियो, तर आज ऊ आफूलाई अपडेट गर्न सकिरहेको छैन।
होइन, त्यो होइन, होइन, नेपाली कङ्ग्रेस अहिले के छ भन्ने कुरा भन्दा पनि भोलि के हुन्छ भन्ने हामीहरू हेर्दैछौँ, भोलि हामी के गर्ने भनेर हेर्दैछौँ। 14 महाधिवेशन जुन अब आउँदैछ त्यसमा हामी कन्सन्ट्रेट गर्दैछौँ, किनभने अब नेपाली कङ्ग्रेस यही तरिकाले जान सक्दैन।
ओके
जसरी जाँदैछ नेपाली कङ्ग्रेस, यसरी अब नेपाली कङ्ग्रेस अगाडि बढ्यो भने नेपाली कङ्ग्रेस इरेलेभेन्ट भएर जान्छ आजको दिन जसरी हामी बढ्दैछौँ।
ओके,
त्यसकारण नयाँ ढङ्गले नयाँ विचार लिएर हामी अगाडि बढ्नुपर्ने छ। वैचारिक ऊ पनि हुन्छ, माने प्रतिस्पर्धा पनि हुन्छ।
तपाईँहरूको एउटा यस्तो पार्टी जुन पार्टीको महाधिवेशन भएको 4-4 वर्ष पुग्दाखेरि पनि उसका भातृ सङ्गठनहरूले नेतृत्व पाउँदैन अथवा ती सङ्गठनहरूले पूर्णता पाउँदैन, पार्टी लथालिङ्ग छ, चुनावको त्यस्तो पराजय होइन।
हौ, चिन्ता त्यही छ हामीहरूलाई,
अनि तपाईँले अघि भन्नुभएको जस्तो रियलाइजेसन केही पनि छैन, what next भन्ने कुनै भिजन छैन, आफ्नो एक्सन प्लान छैन,
होइन, हामीहरूलाई चिन्ता होइन, हामीहरूलाई चिन्ता यही विषयको छ।
कसरी रेस्पोन्ड गर्छन् मान्छेहरूले?
कार्यकर्ताहरूले यही कुरा जुन तपाईँले सोध्दै हुन्छ गाउँका, म त योभन्दा पहिलेको पहिलो जागरण अभियानमा एक महिना मलाई काभ्रे खटाएको थियो। म विभिन्न गाउँपालिकाहरूमा गएँ, साथीभाइहरूसित भेटेँ, त्यहीँ बसेँ पनि, कुरा पनि गरेँ। भेट्दाखेरि उहाँहरूको तपाईँहरू पहिले जागृत हुनुहोस्, तपाईँहरू के गर्न खोजिरहनु भएको छ, कसरी हामी यहाँ बाँचिरहेका छौँ, कहिले सोच्नु भएको छ भनेर उनीहरू हामीलाई प्रश्न गर्छन्। सही हो, किनभने अहिलेको जमाना त पहिलेको बिपीको टाइमको छैन नि। घरमा बसेर गएन भने थाहा नहुने। अहिले त तपाईँको सोसियल मिडियाबाट सबै कुरा थाहा हुन्छ उनीहरूलाई।
एब्सोल्युटली। मैले तपाईँलाई भने यति एउटा ऐतिहासिक पार्टी भनेको छ, तर एउटा इन्स्टिट्युसन जस्तो छैन। एउटा सामान्य तरकारी बेचेर गुजारा गर्ने एउटा परिवारको पनि प्लानिङ हुन्छ, उसको स्ट्राटेजिजहरू हुन्छ होला। एउटा सानो इन्स्टिट्युसन, एउटा सानो अर्गनाइजेसनको, एउटा सानो व्यापारको, एउटा सानो क्लबको पनि एउटा इन्स्टिट्युसनको रूपमा फङ्सन गरिरहेको हुन्छ। कङ्ग्रेस हेर्दाखेरि त्यस्तो लाग्छ तपाईँलाई?
त्यही त देखिँदैन, त्यही गर्न खोजेको हो त। अब आउँछ, त्यो हुन्छ। 14 महाधिवेशनपछि नयाँ नेतृत्वले यङ्गर जेनेरेसनहरू आउँछन्, पक्कै आउँछन्, त्यसमा ढुक्क हुनुहोस् तपाईँ। र
त्यसमा? किनभने म आउँछु भन्दै हुन्छ, म तपाईँको प्रसङ्ग बिस्तारै आउँछु, ठिक छ।
होइन, त्यो को आउँछ त्यो त
म अब अलिकति तपाईँ संयोग अहिले तपाईँ आफै चाहिँ पार्लियामेन्टमा हुनुहुन्न, तर विपक्षीको भूमिका हेर्दाखेरि नेपाली कङ्ग्रेसले संसदमा खेलेको भूमिका हेर्दाखेरि चाहिँ तपाईँलाई म कङ्ग्रेसकै हुँ भन्न गर्व गर्न ठाउँ छ कि कहिले कहिले झन् निरीह महसुस हुन्छ?
हेर्नु होइन। नेपाली कङ्ग्रेस सुरुको 7-8 महिना त नेपाली कङ्ग्रेस लस्टै देखिएको थियो संसदमा, होइन। यतातिर आएर नेपाली कङ्ग्रेसको भूमिका अलिकति ठिक भन्छु, प्रखर भन्छु, राम्रै गर्दैछ, त्यसमा ऊ छैन।
हो
तर कहाँ बिग्रिँदो रहेछ त्यो पनि भनौँ म। 2 दिन पहिले तपाईँको यो 5-7 दिनदेखि यो एनसेल प्रकरण आइरहेको छ नि त, जुन सुप्रिम कोर्टले जुन डिसिजन गर्यो कर छलीको केसमा, होइन, त्यो मुद्दालाई लिएर कानुन समितिमा छलफल भइरहेको, त्यसमा नेपाली कङ्ग्रेसका साथीहरूले पनि राख्नुभयो कुराहरू, सत्तापक्षले पनि राख्नुभयो, नेपाली कङ्ग्रेसका सांसदहरूले, प्रतिपक्षका सांसदले पनि राख्नुभयो।
हो हो
अब उहाँलाई हिजो अस्ति हटाइयो त्यहाँबाट, त्यसले अलिकति मन कुडिन्छ। त्यसले के लाग्छ भने त्यो अल्टिरियर मोटिभ त केही नहोला, तर टाइमिङ त ठिक भएन नि।
ओके। अझ कङ्ग्रेसलाई अर्को एउटा आरोप के पनि लाग्छ भने विपक्षी भनेपछि उसको पनि संवैधानिक हैसियत हुन्छ, होइन? संवैधानिक हैसियत भनेको केही संवैधानिक नियुक्तिहरूमा आफ्ना दुई चारजना मान्छे सेटिङ गर्न पाइन्छ भने बेकार किन चर्को कुरा गरेर नै पार्लियामेन्टमा भनेर पनि पछिल्लो पटक त सबै कालेहरू मिलेर भाले खान पल्किया छन् नि, राजनीति त त्यता पनि जान खोज्छ कहिले कहिले।
म त्यसमा विश्वास गर्दिनँ, म पटक्कै विश्वास गर्दिनँ र नेपाली कङ्ग्रेसले माग्न पनि हुँदैन र सरकारले दिन पनि हुँदैन।
ओके, ल आउनुहोस् अब अलिकति महाधिवेशन, तपाईँ महाधिवेशनको विषयलाई लिएर धेरै देश दौडा गरेको देख्छु, तपाईँहरू अभियान पनि चलाइरहनु भएको छ, आफ्नो भेटघाट बाक्लो बनाइरहनु भएको छ, महाधिवेशनलाई ध्यान दिएर होला। तर त्यही कङ्ग्रेसको महाधिवेशन चाहिँ अर्को वर्ष लाने कारण चाहिँ त्यस्तै परिस्थिति कि पार्टी सभापतिलाई ठिकै छ अर्को वर्ष भन्ने मन लाग्यो?
होइन, हामीहरूले त सेन्ट्रल कमिटीमा पटक पटक भन्यौँ, किनभने नेपाली कङ्ग्रेस प्रतिपक्षमा छ र प्रदेशमा पनि कहीँ हामीहरूको
कुनै संरचना छैन,
छैन, होइन। त्यसकारण अहिले सङ्गठन गर्ने बेस्ट समय हो र त्यो समय भने त्यो सङ्गठन भनेको महाधिवेशनमा हामी जाउँ।
समय हो
मैले मात्रै भने होइन यो कुरा धेरै साथीहरूले राख्नुभयो, तर सभापतिजी यसमा तयार देखिनु भएन। र नेपाली कङ्ग्रेसको विधानमा के छ भने एक वर्षसम्म
सम्म धकेल्न पाइन्छ,
बढाउन पाउने छ, त्यसलाई उहाँले अगाडि बढाउनु भयो। अब टेन्टेटिभली 2077 फागुनभित्र महाधिवेशन गर्ने, एक वर्षभित्र गर्ने, अझ एक वर्ष लम्बियो भनौँ न।
गर्नुपर्ने बाध्यता छ। किन चाहनु भएन सभापतिले?
अब खै किन चाहनु भएन, गर्न नसकिने हो कि कोसिस त गर्नु पर्थ्यो नि। यस्तो बेला पनि हामी कमजोर भएका छौँ, होइन?
भित्री कुनै राज त बुझ्नुहुन्छ तपाईँले, भनिदिनुहोस् न।
होइन, भित्री राज त अब
पार्टीको भर्खरको त्यस्तो नराम्रो नमिठो पराजय अहिले नै महाधिवेशनमा गयो भने त्यसको दुष्परिणाम भोग्नुभन्दा अलिकति कुलिङ पिरियड पनि हुन्छ, मान्छेले अलिक बिर्सिन्छन् अनि तयारी पनि पुग्छ।
होइन, नेपाली कङ्ग्रेसका साथीहरूले, जिल्लाका साथीहरूले केही कुरा बिर्सिँदैनन्, हेर्नुहोस्, त्यो कुरा बुझ्नुहोस्। किनभने उनीहरू एकदमै यसचोटि मैले के देखेँ जिल्ला जिल्ला घुम्दाखेरि हारिसकेपछि, माने म पनि हारेँ, साथीहरू धेरै हार्नुभयो, होइन।
हो,
त्यो निर्वाचनपछि भनौँ न, मैले के देखेँ भने उनीहरू निरुत्साहित छन्, हतोत्साही छन् र कम्युनिस्टहरूले अत्यन्त दुःख दिएछ उनीहरूलाई। त्यसकारण जिल्लाका साथीहरू, इभन वार्डका साथीहरू पनि एकदम त्यो स्ट्रङ, भित्रबाट स्ट्रङ will भएर आएका छन्।
कम्युनिस्टले दुःख त कसरी दिन्छ र कङ्ग्रेसलाई कसरी?
दुःख भनेको त वडा होइन
अथवा ऊ सत्ता पक्ष भयो, उनले राज्यको दोहन गरेको देख्दाखेरि कङ्ग्रेसले देख्न नसक्या होला।
होइन, त्यो होइन, होइन। जस्तो तपाईँको नेपाली कङ्ग्रेसका साथी तपाईँको वडामा छन्, अध्यक्षै छन्, होइन, त्यहाँ तपाईँको केही ऊ नदिने, आफ्ना ग्रुपलाई दिने, यस्ता धेरै कुराहरू रहेछन् चारैतिर भइरहेका छ।
ए
यसले गर्दाखेरि उनीहरू पीडित देखिन्छन्। त्यो चाहिँ नि उनीहरूको रिफ्लेक्सन कहाँ हुन्छ भने नेपाली कङ्ग्रेसको महाधिवेशन भइदिएको भए नयाँ नेतृत्व आउँथ्यो, नयाँ नेतृत्वले अलिकति कम्युनिस्टसित पनि भिडेर लग्थ्यो भन्ने सोच उनीहरूमा छ।
ओके। अनि महाधिवेशनमा तपाईँ सभापतिको उठ्ने तयारीमा हुनुहुन्छ?
अब हेरौँ, साथीभाइहरूसित सरसल्लाह गर्दैछु के हुन्छ।
ए, देश दौडा त्यही हो, तपाईँ पछिल्लो पटक एकदम धेरै देश दौडिरहनु भएको छ
होइन, म त दौडिरहेको छु, अरूहरू पनि दौडिरहनु भएको छ नि, त्यस्तो के छ र, म दौडिरहेको छु।
होइन? अरू के केले दौडेपछि सोध्छु, तपाईँ चाहिँ यो महाधिवेशनमा सभापतिको लागि लड्ने तयारीका साथ दौडिरहनु भएको छ।
अब साथीभाइहरूले मलाई कसरी लिन्छन् होइन, किनभने मेरो चाहिँ के भनाइ छ भने यहाँ काठमाडौँमा बस्ने साथीहरूले, सिनियर साथीहरूले भनेर मात्रै हुने होइन अहिले केही पनि। यसचोटिको महाधिवेशन नेपाली कङ्ग्रेसको लागि अत्यन्तै महत्त्वपूर्ण छ, किनभने हामी प्रतिपक्षमा छौँ र नेपाली कङ्ग्रेसका साथीहरू जो जिल्ला जिल्लामा छन् उनीहरू को अगाडि आउँदाखेरि नेपाली कङ्ग्रेसलाई बचाउन सक्छ भन्ने उनीहरू हेरिरहेका छन्। अब उनीहरूले हामीहरूलाई भन्छन् होइन तिमी उठ भनेर भन्छन् भने डेफिनेटली किन
अनि कति सजिलो छ तपाईँको अहिलेको पार्टीमा त फेरि त्यहाँ स्थायी प्रतिस्पर्धी छन् भनेको शेरबहादुर देउवाजी हुनुहुन्छ, रामचन्द्र पौडेल हुनुहुन्छ, दुईजना त स्थायी रूपमै हुनुहुन्छ। अब तपाईँले उठ्दै गर्दाखेरि छुट्टै समूह बनाएर अथवा तपाईँको योजना के छ?
होइन। एउटा त के बुझ्नु पर्यो भने राजनीतिमा प्रतिस्पर्धाबाटै अगाडि जाने हो, कसैले दिएर हुँदैन, तिमीलाई म दिइदिन्छु तिमी बन भनेर हुँदैन।
हो हो।
साथीहरूलाई, कार्यकर्ताहरूलाई खुसी पारेर, खुसी भनेको तपाईँको उनीहरूलाई खुराक दिएर, राजनीतिक खुराक दिएर, विचार दिएर अगाडि लग्ने हो। त्यसकारण उहाँहरूले जुन कुराहरू सोचिरहनु भएको छ त्यो अहिले मलाई लाग्दैन कार्यकर्ताहरूले जिल्ला र गाउँमा सोचिरहेका छन्।
ए, त्यसबाहेक तपाईँ कङ्ग्रेसमा कोइरालाहरूको प्रभाव अलिकति कमजोर भयो भनेर तपाईँहरू पनि बेला बेलामा भेट्दै हुनुहुन्छ, तपाईँ सुजाता कोइरालाजी, शशाङ्क कोइरालाजी,
होइन, अरूसित पनि भेट्छौँ हामी, कोइरालाहरू पनि भेट्छौँ होइन, हामी बस्छौँ पनि, पक्कै राजनीति गर्दैछौँ त भेटघाट हुन्छ नि र कुरा पनि हुन्छ, घराइसी कुराहरू पनि हुन्छ होइन, त्यो गर्छौँ हामी।
के छ तपाईँको मुद्दा यो पटक महाधिवेशनमा सभापतिको रूपमा जाँदै गर्दाखेरि पार्टीलाई केही त्यस्तो भिजन पनि बनाउनु भएको छ?
के विषयमा अहिले गर्दैछु म, त्यसपछि म आउँछु, निकाल्छु।
अब त समय आइसक्यो नि, त्यो यो त अलि लङ टर्मै प्लान गर्नुपर्छ होला नि।
होइन, अहिले छ होइन, अहिले समय छ, अहिले त 14 महिना 15 महिना छ।
ए, अनि शशाङ्कजी पनि दावेदार हुनु होला नि, उहाँ पनि महामन्त्री हुनुहुन्छ पार्टीमा।
महामन्त्री हुनुहुन्छ पक्कै हुनु होला होइन, तर अब मानिसहरूले, साथीहरूले पनि यो पनि हेर्छन् कसले दिन सक्छ, डेलिभर कसले गर्न सक्छ र कम्युनिस्टसित को लड्न सक्छ, भिड्न सक्छ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। अब
ओके, देउबा र रामचन्द्र पौडेलजीको त एउटा स्थायी खालको समूह छ नि पार्टीभित्र, त्यो समूहसँग जोडिने कुनै सम्भावना हुन्छ अथवा तपाईँहरू छुट्टै आउँदै हुनुहुन्छ, कस्तो के छ?
होइन, नेपाली कङ्ग्रेसभित्र हामी सबै साथीहरू हो होइन, रामजनजी, शेर्वाजी सबै त साथी हो नि, त त्यो त फ्रेन्डली कन्टेस्ट हुने हो नि, यसमा कुनै त्यस्तो एकदम भिडन्त हुने त होइन हामीहरूको
अब अर्को साइडमा हेऱ्यो भने, अलिकति नयाँ जेनेरेसन्सहरू हेऱ्यो भने चाहिँ नेपाली कङ्ग्रेसमा त्यो नयाँ पुस्तामा चाहिँ कहिले पनि जाने भएन भनेर अर्थ लगाउन सकिन्छ होइन?
होइन।
जस्तो देउबा पौडेल झन्डै दुवैजना 75को हाराहारीमा पुग्नुभयो होला, तपाईँ अलिक कम हुनुहुन्छ होइन, त्यो हिसाबले 70को छेउछाउतिर हुनुहोला।
यसचोटि
तपाईँ यतिखेर दाबी गर्दै हुनुहुन्छ, बल्ल पालो अझै पालो आइपुगेको छैन भनेपछि अर्को नयाँ पुस्ताले मौका।
होइन, एउटा कुरा यसचोटि हेर्नु, यसचोटि कसरी जान्छ जस्तो लागिरहेको छ मलाई भने उहाँहरूको पुस्ता अब मलाई लाग्छ मेरो नजरमा उहाँहरूले अभिभावक भएर बस्नुहुन्छ मलाई लागिरहेको छ, I have a feeling होइन।
ए
अब किनभने जसरी दौडिनुपर्छ नि, जसरी अगाडि जानुपर्छ, उहाँहरूले गर्नुभयो योगदान नेपाली कङ्ग्रेसको लागि, डेमोक्रेसीको लागि योगदान गर्नुभएको व्यक्तिहरू हो, त्यसमा कुनै डाउटै छैन। तर अब यसपछिको पुस्ता जुन छ नि, म पछिका पुस्ताहरू भनौँ, यङ्गर पुस्ताहरू जो 62-63मा जो भिडे लडे आन्दोलन गरे होइन, त्यो पुस्ता अब अगाडि आउँछ, त्यो शङ्कै नगरे हुन्छ,
ए ए यो महाधिवेशनले नेपाली कङ्ग्रेसमा नयाँ पुस्ताको प्रवेश अरू अरू अरू
तिनीहरूलाई अगाडि ल्याउँछ, गर्छ। होइन, पुस्ताको प्रवेश त सेन्ट्रल कमिटीमा गरिसक्यो, अब पदाधिकारीहरूमा गरेर अगाडि जान्छन्,
नम्बर अलि ठुलैमा आउँछ।
ठुलै नम्बरमा हुन्छ।
त्यो शङ्का गर्नुपर्ने छैन।
ए बुढाहरू फाल्ने दिन आउँदैछ त्यसो भए।
होइन, फाल्ने भन्दिनँ म, उहाँहरूको योगदान छ, उहाँहरूलाई हामीहरूले त उहाँहरूको अनुभवलाई बाट लिनुपर्छ नि, सिक्नुपर्छ। उहाँका कमजोरीहरूबाट हामीहरूले हटाउनु पर्यो, कमजोरीहरू पनि छन् उहाँहरूका, त्यो कमजोरीलाई पनि हटाउनु पर्यो, उहाँहरूको स्ट्रेन्थ छ, त्यो स्ट्रेन्थलाई लिनु पर्यो, त्यसरी जानु पर्यो।
ओके, मेरो समय सिद्धियो। तपाईँले जाँदा जाँदै एउटा फाइनल क्वेसन चाहिँ, कङ्ग्रेसलाई कसरी देख्नुहुन्छ नेक्स्ट 5 इयर्स, नेक्स्ट 10 इयर्समा अथवा आउने इलेक्सनसम्म जाँदाखेरि कङ्ग्रेस के कुन रूपमा देख्नुहुन्छ? मैले अर्को शब्द प्रयोग गरिनँ।
कङ्ग्रेसलाई हेर्नुहोस्, अहिले जसरी कङ्ग्रेस जाँदैछ यही हिसाबले कङ्ग्रेस गयो भने कङ्ग्रेस कमजोर हुँदै जान्छ, अझ कमजोर हुँदै जान्छ।
सकिन्छ, योभन्दा कमजोर हुन त सकिने त होला नि।
त्यसलाई जसरी तपाईँहरूले व्याख्या गर्नुहोस्, मैले भने नि 13औं 14औं महाधिवेशनमा नेपाली कङ्ग्रेसको नयाँ पुस्ता नयाँ ढङ्गले हामीहरू अगाडि बढ्छौँ एक, र त्यसमा त्यो वैचारिक ऊ त छँदैछ होइन, र सामाजिक न्याय, सामाजिक सुरक्षा, शिक्षा, स्वास्थ्य जुन बीपीले सधैँ होइन, यो कुराहरूलाई हामीहरूले सिरियसली अहिलेसम्म हामीहरूले गरेका छैनौँ।
यी पुरानै कुरा भयो।
पुरानो भए पनि खालि कुरा मात्रै गऱ्यौँ हामीले, जसरी गर्नु पर्थ्यो, अगाडि बढ्नु पर्थ्यो त्यो
यत्रो वर्ष, यतिका वर्षसम्म सबैभन्दा बढी समय कङ्ग्रेस सत्तामा बसिरहँदाखेरि पनि गर्न चाहिँ सकेन।
गऱ्यौँ, जति गर्नु पर्थ्यो त्यसरी गरेनौँ हामीले होइन। र हामीहरूले सत्तामा बसेको भएर त्यो वैचारिक धार हामीहरूको एकदमै खतमै भयो। अब रिसर्च विङ पनि नेपाली कङ्ग्रेसभित्र बनाएर अगाडि लगेर अगाडि जानुपर्छ।
मुद्दाहरू के के देख्नुहुन्छ, चुनौतीहरू अथवा नेपाली कङ्ग्रेसका आगामी मुद्दाहरू के हुन्छ?
होइन, एउटा त हेर्नुहोस्, राष्ट्रियता जुन बीपीले सुरुदेखि भनिरहनु भएको छ, अहिले जुन म देखिरहेको छु अघि, हामीहरूको राष्ट्रियता वास्तवमा एकदमै खलबलिएको हो कि जस्तो पनि देखिन्छ। दोस्रो कुरा तपाईँको अहिले जुन सरकारले यो डेमोक्रेसीका जुन आधारभूत सिद्धान्तहरू छन्, मानवाधिकारका भन्नुहोस्, प्रेसका भन्नुहोस्, वाक स्वतन्त्रता भन्नुहोस् होइन, फ्रिडम अफ प्रेसका कुराहरू भयो, यिनीहरू तपाईँको धरापमा पर्न थालेको देखिरहन्छ, तिनीहरूलाई बचाउनु पर्नेछ। सँगसँगै संविधानमा भएका कुराहरूलाई इम्प्लिमेन्ट गरेर अगाडि लग्नुपर्नेछ। र सबभन्दा इम्पोर्टेन्ट अहिले के देखिरहेको छु म भने, सङ्घीयता यो सरकारले त धरापमा पारिसक्यो, एकदम माने नचल्ने अवस्थामा बनाइसक्यो, हरेक कुरा तपाईँको सेन्टरमा ल्याउन थालिसक्यो एकदम माने।
त्यसमाथि तपाईँहरू धर्मनिरपेक्षता जस्तो कुराहरू उठाउनुहुन्छ बेला बेलामा,
होइन, सङ्घीयता त अब हामीहरूले बचाएर लगेनौँ भने त जान्छ त। अब त यो त किन कम्युनिस्टहरूले बचाउँदैनन्, कम्युनिस्टहरू त सङ्घीयता चाहँदै चाहँदैनन्। यो त विश्वको इतिहास हेर्नुहोस् न, विश्वमा कुन देशमा जुन देशमा कम्युनिस्ट छ त्यहाँ यो सङ्घीयता हुँदै हुँदैन नि, उनीहरू विश्वासै गर्दैनन् नि।
त्यस्तो हो।
उनीहरू त केन्द्रीकृत शासनमा विश्वास गर्छन् नि, जनवादी केन्द्रीयतामा विश्वास गर्छन् नि। त हामीहरूको जिम्मेवारी त के हुन्छ भने सङ्घीयतालाई मजबुत बनाउने जिम्मेवारी हाम्रो हो। र नेपाली कङ्ग्रेसमा एउटा तपाईँले सोधिहाल्नुभयो, त्यस कारण म भन्छु, हामीहरूमा एउटा खराबी भएको छ, व्यक्तिवादी चरित्र हामीमा एकदमै बढेर गएको छ, लिबरल डेमोक्रेसीले गर्दा होला, त्यो हटाउनु जरुरी छ।
हुन्छ डाक्टर साहब, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि।
हस् त, धन्यवाद।
Supported by.
Nepal Telecom, राष्ट्रको सञ्चार।